कसैको आवाज मेरो कानमा पुगेर ठोकियो। Yes coming. किन ढिलो आकाश? कहाँ हरायो पहिलो दिनमै? म्यामको आवाज सुने, तर त्योभन्दा बढी ध्यान मेरो आकाशमाथि नै थियो। स्कुल ड्रेसमा पनि खुब सुहाएको चट्ट मिलाएर लागेको थियो नेभी ब्लू कलरको टाई उसको घाँटीमा। बुलबुले कपाल काटेको थियो, मिलाएर कोरेको थियो, तेल लगाएर चस्मा आँखा छोपिने उसको चस्मा लागेकै रहेछ। काँधबाट छट्के ब्याग बोकेको थियो। त्यो ब्याग बेलाको केटाहरूको बोक्ने खुब फेसन भएको ब्याग थियो उसको। मैले हेरिरहेको उसको चाल पाइसकेको थिएँ अनि फेरि पनि मुस्कुराएर पछाडि गयो। आज आफू अगाडि बसे भनेर रिस उठ्न थाल्यो। उसकै छेउमा जान मन लाग्यो, तर असम्भव थियो। त्यो सब त त्यसैले चुपचुप लागेर बसे। म्यामले परिचय लिने काम अझै रोकिएको रहेनछ। त्यसमाथि पनि पालो मेरै आएको थियो। म जुरुक्क उठेँ, आफ्नो परिचय दिन भन्छु। आकाशको मुस्कान आँखामा आउँछ, उसको ती नयन मस्तिष्कमा छाउँछ। म बोल्नै सकिनँ केही पनि, बस उठिरहेँ। अनि केही बेरमै सबैजना हाँसे। लाठी हो कि भनेर म्यामले नि भनिरहनु भयो बोल्न भनेर, तर मलाई खोइ को देखेर डर लाग्यो, बोल्नै सकिनँ। तर नबोली पनि सुख कहाँ थियो र, बोले जसोतसो।